बुढाले सरप्राइज गिफ्ट होइन, बुढाले सरप्राइज गरेको बर्थडेमा भनेर पुरा केक सेक त्यस्तो बुके सुके हुन्छ नि, हाम्रो चाहिँ त्यस्तो नाटक हुँदैन होइन। यतिले बुढाले पठाउनु भएको, अब यतिले पुग्यो भने पुग्यो, पुगेन भने भरे निकाल्ने, धेरै खर्च गर्नु हुँदैन। गर्नु आफ्नो बर्थडेको लागि आफै केक किन्न आउनु परेको छ हामीलाई त सब।
म खाने कालो खालके।
खानु, खानु, खानु। आमाले खाएको त, आमाले कालो खाले खाने।
खानुभएको आमाले एउटा गाँसमा। यत्रो। नानी, निकाल्नु फेरि।
हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ साथीहरू, welcome to my channel, welcome to my new vlog साथीहरू। म फेरि पनि आज सदाझैँ तपाईँहरूमाझ अर्को नयाँ भ्लग लिएर आइसकेको छु। अनि आजको मेरो भ्लग चाहिँ स्टार्ट हुँदैछ गोपा क्याम्पबाट। साथीहरू, तपाईँहरूलाई थाहै छ, म चाहिँ यहाँ हाम्रो भेना बिमारी भएर हस्पिटलमा छु केही दिनदेखि। आज ट्याक्कै 9 दिन भयो। आज चाहिँ हाम्रो डिस्चार्ज हुने कुरा छ भेनालाई। अब थाहा छैन, हुने कुरा मात्रै छ, अब दिन्छ दिँदैन, एउटा रिपोर्ट आउनु बाँकी छ। त्यो रिपोर्ट हेरेर राम्रै नर्मल छ भने डिस्चार्ज दिनुहुन्छ, नभए राख्नुहुन्छ। तर लगभग डिस्चार्ज हुन्छ होला। भेनाको सबै अहिले स्वास्थ्यमा सबै सुधार आइसकेको छ, सबै रिपोर्टहरू सबै नर्मल नै छ, राम्रै आइरहेछ। अनि अर्को कुरा साथीहरू, आज सरप्राइज, सरप्राइज त के भन्नु, आज चाहिँ मेरो ह्याप्पी बर्थडे हो। अनि म चाहिँ बर्थडेको दिन पनि यहाँ गोपामा छु। अनि अस्ति नै चाहिँ बर्थडेमा यस्तो गर्ने उस्तो गर्ने भनेर पुरा प्लान थियो कि, तर मेरो चाहिँ अब हस्पिटल बसेको कारणले गर्दाखेरि सबै प्लानहरू चौपट भयो, क्यान्सल भयो। त्यही पनि सानो बर्थडे त अब गर्नुपर्ने थियो। हेरौँ, अब डिस्चार्ज भएर, छिटै डिस्चार्ज भएछ भने घरमा गएर यसो सानो जमघट गर्ने चाहिँ सोच छ, भएन भने मेरो बर्थडे यतिकै जाने भयो। हेर्दै गर्नु होला साथीहरू, म चाहिँ अब अलिकति काम छ, फेरि यहाँ हस्पिटलदेखि बाहिर यता भेनाको रिपोर्ट लिनुपर्ने छ, रिपोर्ट लिनु जाँदैछु। अनि सबै भिडियो राख्ने नै छु, त्यतिन्जेल चाहिँ भिडियोलाई चाहिँ स्किप नगरी हेर्दै गर्नुहोला। म चाहिँ अब एकछिन यहाँ हाम्रो बिजनेस छ नि त, तपाईँलाई त्यो पनि थाहै छ, मैले भिडियोमा राखिसकेको छु। हाम्रो चाहिँ स्मल बिजनेस छ होइन, अदुवा लसुनको। अनि फेरि ठ्याक्क आजै अर्डर आएको छ दुई ठाउँबाट, अदुवा र लसुन पुर्याइदिनु पर्ने। त्यसको लागि चाहिँ म घर जानुपर्ने भयो, अदुवा लसुन पुर्याउनु पर्ने भयो। अनि एउटा सानो यत्रो केक पनि बनाउनु पऱ्यो, अर्डर गर्नु पऱ्यो, केक त खानु पऱ्यो। अरू कुरा चाहिँ मिठो मसिनो बनाउने समय नभए पनि एउटा केक त काट्नै पऱ्यो, काट्नै पर्ने हुन्छ होइन, बल्ल बल्ल आएको वर्ष दिनमा। त्यसको लागि म चाहिँ एकछिनको लागि क्याम्पदेखि बाहिर जाँदैछु। अनि फेरि यहाँ डिस्चार्जको यहाँनिर के के कागजपत्रहरू के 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 अनि हुँदै गर्छ, त्यो चाहिँ दिदीले हेर्दै गर्छ साथीहरू। म चाहिँ अब एकछिन बजारतिर लागेको, घरतिर लागेको, अदुवा दिँदै दिँदै म एउटा केक सानो अर्डर गर्छु।
अदुवा दिँदै दिँदै भाटभटेनी जा, भाटभटेनी।
जान्न भाटभटेनी त।
अनि पैसा निकाल्नु भनेको होइन?
पैसा निकाल्नु, म चाहिँ भाटभटेनीमा सपिङ गर्दिनँ।
अन्त भाटभटेनीमा शान्तिलाई दे, अनि भाटभटेनीमा पैसा लगेर जा।
यहाँ अलिकति पैसा पनि छैन, अब अलिकति एटिएमबाट पैसा झिक्छु। यो चाहिँ क्या साथीहरू, एकदम मान्छेहरूको हुन्छ नि टिकटकमा, उयसमा होइन, पुरा बुढाले सरप्राइज गिफ्ट होइन, बुढाले सरप्राइज गरेको बर्थडेमा भनेर पुरा केक सेक त्यस्तो बुके सुके हुन्छ नि, हाम्रो चाहिँ त्यस्तो नाटक हुँदैन होइन। सो त्यस्तो नाटक त के भन्नु, त्यस्तो चाहिँ गर्नु आउँदैन, मलाई पनि आउँदैन, मेरो बुढालाई पनि आउँदैन। मेरो बुढाले चाहिँ अस्ति नै मलाई 3-4 दिन अगाडि नै बर्थडे गर्नु, के मन लाग्छ किन्नु, के गर्नु मन लाग्छ भनेर चाहिँ मलाई बर्थडे खर्च अस्ति नै पठाएर आएको छ। तर म चाहिँ बिजी भएको कारणले गर्दा पैसा पनि झिक्नु पाएको छुइनँ। आज पैसा झिक्छु अनि बर्थडेको सपिङ हुन्छ। कहाँ छ हाम्रो स्कुटी?
पर होला, पर।
म चाहिँ अब पहिला सुरुमा मेरो घर जान्छु, लुगा फेर्छु होइन। लुगा यो लगाएको कति भयो, 2 दिन भयो, हिजोदेखि फेरेको छुइनँ, गनाइसक्यो यहाँ हस्पिटल। दबाई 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 गनाइरहेको छ। अब लुगा फेर्छु अनि एटिएम होइन, दबाई लुगा फेर्छु अनि अदुवा लसुन सप्लाई गर्छु, पहिला ठक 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 पुऱ्याइदिन्छु। अनि भाटभटेनी जान्छु, पैसा झिक्छु, त्यसपछि के के हुन्छ भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू, नछुटाइकन। आजको भिडियो चाहिँ एकदम राम्रो हुने स्पेसल भिडियो।
जालीमा निकाल्ने अदुवा।
हाम्रो चाहिँ मेरो अब स्कुटी खोज्नु पर्ने होला, कहाँ राखेको छ?
चिप्लो चिप्लो होला, मजाले धोएर।
यहाँ राखेको रहेछ स्कुटी चाहिँ। अब चाहिँ म सुरुमा घर जान्छु, अरूभन्दा सबभन्दा सुरुमा कपडा फेर्नुपर्ने छ। यहाँनिर गनाइसक्यो, यहाँ डङ डङ गनाइसक्यो। 2 दिनमा अब गर्मी चढ्यो नि त होइन, जिउ पनि नुहाएको पनि छुइनँ, जिउ पनि गनाउँछ, फेरि दबाईहरू गनाएर यो दुनियाँ बिमारी गना गनाएको हुन्छ। ओके साथीहरू, I'm done. म चाहिँ साथीहरू, म घर आएर ड्रेस चेन्ज गरिसकेँ, ढुक्क भयो।
अब म जान्छु सिधै यहाँबाट दिदीको घर होइन। हाम्रो चाहिँ अदुवा लसुन चाहिँ त्यहाँ दिदीकोमा राख्छौँ नि त, केलाएर त्यहीँ राख्छौँ। अब त्यहाँबाट दुई ठाउँको अर्डर चाहिँ म ठक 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 पुर्याइदिन्छु। अनि आज चाहिँ अब ठ्याक्क 9 दिन भएछ, तपाईँहरू बार्नुहुन्छ कि हुन्न होइन? हामी चाहिँ एकदम बार्छौँ। आज ठ्याक्कै 9 दिन पनि भएछ, अनि त्यहीमाथि मङ्गलबार पनि भएछ होइन। अनि त्यही भएर चाहिँ आज डिस्चार्ज, दिदी भेनाको डिस्चार्ज भए पनि सिधै घर जानु नमिल्ने भयो। 9 दिनमा घर छिर्नु हुँदैन अरे, त्यो पनि मङ्गलबार खरोबार। त्यही भएर हामी चाहिँ सिधै जाँदैछौँ हाम्रो माइती घर। मम्मीले चाहिँ, माइतीको मम्मीले आज हुँदैन घर छिर्नु, यतै आऊ, बर्थडे पनि यतै मनाउनु सानो भन्नुभएको छ। उतै जाने प्लान भइसक्यो। म यहाँ चाहिँ हिजो उतै बसेको होइन, हस्पिटलमा उतै हिजो होइन, म थुप्रै दिन भइसक्यो। अनि घर आएको कि मेरो छोरी र मेरो कान्छी छोरी चाहिँ अहिलेसम्म सुतिरहेको छ। अब तिनीहरूलाई म एकछिन उठाउँछु, उठ्छ कि उठ्दैन। स्यारोन, स्यारोन, स्यारोन। यस्ता छन् हौ आजकलका केटाकेटीहरू। 9:30 बजिसक्यो होइन, अब सुतिरहेछ। स्यारोन, खोल त, के कहाँ खोल। आमामामामामामामा, आमामामामामा, कहिले लगिहालिस् मेरो?
के हो?
मामाले जान्छेस्?
जान्न।
आज बर्थडे मामालीमा गर्ने।
कसको बर्थडे हो?
ए खै त, मलाई त ह्याप्पी बर्थडे नि विस गरिनस् त मम्मीलाई त। अनि अब क्या छोरी पनि तरुनी भयो क्या। पहिला पहिला त होइन सरप्राइज है, 12 कट्नु नपाइकन ह्याप्पी बर्थडे मम्मी भन्थ्यो होइन, के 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 पोस्टहरू गर्थ्यो फेसबुकमा, उसको फेसबुकमा पोस्टहरू हाल्थ्यो ह्याप्पी बर्थडे मम्मी भनेर होइन, my world the best mummy भनेर हाल्थ्यो, के के भनेर हाल्थ्यो। अहिले त छैन, बर्थडे भनेको कसको बर्थडे भन्दैछ, यस्तो त हुन्छ। हेर्नु त, छोराछोरी तरुनी भएपछि यस्तो हुन्छ। अनि आज मेरो बर्थडे हो त अनि खै त ह्याप्पी बर्थडे मम्मी भनिनस् त। ऐ बरु यसले भन्दैछ ह्याप्पी बर्थडे मामु, ह्याप्पी बर्थडे मामु। यस्तो छ अनि आमा हिँड त तल र मिकीलाई माइती पुऱ्याइ, मामाले पुऱ्याइदिइराख्छु। हामी डाइरेक्ट भएर त्यहीँ आउँछौँ। यत्तिकै हिँड सरक्कै, लुगा सुगा नबनी छिटो ढिलो हुन्छ। अब तुम्बाको डिस्चार्ज हुनु लागेको छ क्या। उसलाई चाहिँ भ्याइ नभ्याइ छ, उसको मम्मीले छोडेर गएको, खुसी भएर यहाँ। को मिको आमै, उफ्रेर आऊ न त, उफ्रेर आऊ, उफ्रेर आऊ त, उफ्रेर आऊ माथि। आमै उफ्रेर। यस्तो यस्तो छ नि, यस्तो छ, यस्तो छ। माथि आऊ, माथि, यहाँ माथि माथि। आमै यस्तो छ नि, यति माया गर्छ नि तिम्रो माया। गाइजहरू, म चाहिँ यहाँ दिदीकोमा आइपुगेँ। अब यहाँ चाहिँ हाम्रो अदुवा केलाएर रेडी राखेको छ। त्यसलाई आया हो, झिकेर पुऱ्याउनु पर्ने छ। भोक लाग्यो आया, केही खाएको छैन?
केही छैन।
हँ? चारो दिइसकेको? मिकीलाई पनि चढ्नै पर्ने, तल बस्दै गर्दा हुन्थ्यो त। अब चाबी लगाएको छ, यिनीहरू उठेको भए पो। कहाँ छ? यो किलो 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 बनाएकै रहेन रहेछ। अब यसलाई जोख्नु पऱ्यो नि फेरि किलो किलो बनाएर। यहाँ चाहिँ 12 किलो, 6 किलो लसुन, 6 किलो अदुवा गरेर 12 किलो रेडी गरियो गाइज। आयो हो, के गर्नु अब, बिजनेस गरेपछि सक्दिनँ, भ्याउँदिनँ, प्रब्लम छ, समस्या छ भनेर नहुँदो रहेछ। आफ्नो ग्राहक त भड्काउनु भएन। एनी त हामीले के भन्छ, अर्डर लिइसके पछाडि एनी how order पुरा त गर्नै पर्छ। अब गइँदैछ। आइए आऊ आऊ आऊ, कान्छी छोरीले पछ्याएको पछ्याएकै छ। 12 किलो बोक्दा सलक्कै हुन्छ नाथे यस्तै ज्यान ज्यानहरू एउटा सिँगै बाघ अगाला जस्तो छ। त्यो 12 किलो अदुवा लसुन बोक्दाखेरि अनि सास फुल्छन्, के गर्नु यस्तो नाथे ब्रोइलर कुखुराको ज्यान। अहिले उही ला मिकी, मिकीको ठाउँमा त यो छ त, तिमी कहाँ बस्ने अब? कहाँ बस्ने तिमी?
सबै अदुवाहरू ठाउँ ठाउँमा पुऱ्याइसक्यो, अदुवा लसुन। अब यहाँ म पैसा निकाल्छु साथीहरू। भाटभटेनीमा मेरो चाहिँ अस्ति बुढाले पठाइदिनु भएको बर्थडेको खर्च।
अँ ल अरे प्याच लाग्छ।
के चाहिँ हिँडेको?
भोलि खेल्दिनँ है म चाहिँ, भोलि पैसा किन्नु होला। मम्मीलाई पैसा।
के किन्नु होला है? सेमो यहाँ बाहिर प्राइस।
खुला सुत्नु। तुम्मा।
छोड्दै नउठा। त्योसँग खिच। मलाई
छ्या।
बर्थडेको खर्च।
के गर्नुहुन्छ यहीँ किन्नुहुन्छ? केक भोलिको सामानहरू।
है अब यतिले बुढाले पठाउनु भएको, अब यतिले पुग्यो भने पुग्यो, पुगेन भने भरे निकाल्ने, धेरै खर्च गर्नु हुँदैन। तिमीलाई पुऱ्याइदिइहाल्छु म। अनि मिल्दैन प्राइस। मेरो जिउको मात्रै चाहिँ यता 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 यो नलाउने।
कहाँबाट निकाल्नु? ए राम्रो छ।
स्याम्पू यिनीहरू हो।
अन्त कन्डिसनर चाहिँ होला। पकाउनु।
त्यो हेर्न त।
हजुर।
त्यो लगाइदिनु चाहिँ भेनाले चाहिँ दिउँसोको लन्च गर्दै हुनुहुन्छ। के हो?
भोक लाग्यो।
हाम्रो चाहिँ डिस्चार्ज भयो साथीहरू। अब के भन्छ त्यो डिस्चार्ज पेपर बनाउँदै हुनुहुन्छ, त्यसपछि हामी भेनालाई लगेर जाने। चाहिँ हाम्रो फुच्ची छ सिस्टर नर्स पढ्ने बहिनीहरू।
कति राम्रो सिस्टरहरू,
मेरो भ्लग हो क्या। मेरो भ्लगमा बहिनी के भन्छ हाम्रो दुईजना सिस्टर बहिनीहरूलाई पनि स्वागत छ।
साह्रै राम्रो सिस्टरहरू थियो, खोजेको आउनै पऱ्यो।
हामीलाई त घर जस्तो फिल भइरहेको थियो। हाम्रो त यो बेड चाहिँ मेरो हो, यो बेड चाहिँ दिदीको हो होइन। यहाँ बेड पुरै खाली भएर क्या हामीलाई सुत्नु चाहिँ मजा आयो।
यो हस्पिटलमा बसेर खाएर 3 केजी मोटाएको म एक हप्तामा।
मेरो छोरी पनि साइन्स नै लिएर पढ्दैछ होइन, अब यस्तै नर्स पढ्छु भन्दैछ, अब हेरौँ। हामी चाहिँ अब घर जानुको लागि चाहिँ आफ्नो झोली तुम्बुहरू कस्दै छौँ। डिस्चार्ज दिन्छ भनेर रेडी भएको पनि आमामामा 3 घन्टा भइसक्यो, खै त हुँदैन त, निन्द्रा लागेर एक निन्द्रा सुतेर नि उठिसक्यो। आज त ढिलो हुने रहेछ साथीहरू, रातै पर्छ कि क्या। डिस्चार्ज भनेर खै त्यहाँ डिस्चार्ज पेपर बनाउनुको लागि बनाउँदैछ भन्दै थियो। अहिलेदेखि होइन रेडी भएको, पोका पुन्तुरो कसेर यहाँनिर भोक लागेर भात पनि खाइयो, खाजा पनि खाइयो। खै त नि आउँछ है। डिस्चार्जको यहाँ कागजपत्र बनाउनुमा होइन ओभरै टाइम लगायो कि साथीहरू। म चाहिँ हिँडेको होइन, मेरो थुप्रो काम छ आज। आधी उधी पोका पन्थुरो बोकेर चाहिँ म चाहिँ हिँडेको। अलिअलि सपिङ गर्नुपर्ने छ, यहाँ पर्खेर भएन, निन्द्रा पनि लाग्यो, टाइम लाग्छ। आज भर्खर 2 बज्दैछ, 2:30 हुँदैछ। डक्टर आएर डक्टरलाई साइनहरू गर्दा गर्दा यता गर्दा 5 बज्छ अरे। त्यस कारणले म चाहिँ आधी सामान लिएर हिँडेको। अब दिदी र भेना अनि छोरा भरे आउँछ। म चाहिँ अब गएको त। मेरो आजदेखि मेरो क्याम्पको सबै सकियो। मेरो क्याम्पमा बस्नुपर्ने आजबाट चाहिँ 10 दिन 9 दिन बाद चाहिँ आज हामी जाँदैछौँ है। ए साथीहरू, म चाहिँ यहाँ बर्थडे केक लिन आइरहेको छु। आफ्नो बर्थडेको लागि चाहिँ आफै केक लिँदैछु है म चाहिँ यहाँ। ए ला नाम लेख्दिन्छ नि है बहिनी। लानु कसरी हो? यो गर्नु नि त, यो भेनिलाको।
यो र यो ल दुईवटा ल दुईवटा। हाम्रो चाहिँ त आज साथीहरू हाम्रो चाहिँ बर्थडे क्या, हाम्रो बुढाबुढीको एकै दिन हो क्या आजै हो। तर मेरो बुढा चाहिँ छैन, बाहिर हुनुहुन्छ, त्यही भएर बुढाको नामको पनि केक चाहिँ काट्नु आँटेको। दुईवटा, एउटामा ह्याप्पी बर्थडे प्रतिमा लेखिदिनु, एउटामा ह्याप्पी बर्थडे पारा बुढा लेखिदिनु न ल, ह्याप्पी बर्थडे बुढा लेखिदिनु। हामी चाहिँ बुढाबुढी साल चाहिँ फरक फरक हो, तर हाम्रो चाहिँ बर्थडे चाहिँ एकै दिन हो, फागुन 20 गते, फागुन 20 गतेको हो हामी दुवैजना। के गर्नु, आफ्नो बर्थडेको लागि आफै केक किन्न आउनु परेको छ। हामीलाई त सरप्राइज दिने पनि कोही छैन बिचरा म। अब गर्दिनँ कहिले पनि यस्तो ठुलो चाहिँ म कहिले गर्दिनँ होइन, तर पनि हाम्रो चाहिँ हरेक वर्षको बर्थडेमा चाहिँ एउटा केक चाहिँ काट्नु चलन छ। मम्मीले पनि सधैँ केक ल्याइदिनुहुन्छ, आज त ल्याइदिनु भएन यसपालि, खोइ किन। अघि मलाई हिँड्ने बेलामा केक ल्याउँछस् भने ब्ल्याक फरेस्ट ल्याइ नानी भन्दै हुनुहुन्थ्यो। आज यसपालि मलाई मम्मीले केक ल्याइदिनु भएन, म छक्क परिरहेको छु। सधैँ त ल्याइदिनुहुन्थ्यो, आज त अर्डर मगाउनु भयो, के के ल्याउँछस् भने ब्ल्याक फरेस्ट ल्याइ नानी। मान्छे नल्याएर एक्लै भएर यहाँ यसरी मान्छे छैन होइन। अनि सामान यसरी लाँदैछु म। यहाँ मुनि सपिङ सामान छ होइन, दुईवटा केक यसरी लाँदैछु। मलाई थाहा छैन यो पुग्छ कि पुग्दैन घरसम्म चाहिँ। मेरो हेलमेट छोडेको छु, यस्तो त छ मेरो बेहोरा त। भरे केक चाहिँ हल्लिएर हल्लिएर छिलिपिटी भयो भने थाहा छैन। सेफ्टी त सेफ्टी गरेर यसरी लगेको छु गाइजहरू। घरसम्म चाहिँ यो केक सही सलामत पुग्छ पुग्दैन थाहा छैन मलाई। गाइज म चाहिँ घर आइसकेँ, बिजोग गरेर मैले केक ल्याइसकेँ। घरमा कसरी ल्याएको थिएँ होला देखिहाल्नु भयो होइन।
अनुहार चाहिँ देखेको पनि छैन होला।
देखिरहेछ छ।
अब केक खोल्दैछ, यहाँ कस्तो भएको रहेछ हेर त छोरी, सही सलामत आइपुग्यो कि आइपुगेन हाम्रो केक।
यहाँको केक चाहिँ राम्रो कहाँबाट ल्याएको भन्नु त उता
दिप्लुङ दिप्लुङ यहाँ यहाँ यहाँबाट
होइन, अस्तिको पनि त्यस्तै थियो क्या।
के गरेर बिग्रियो? कसले?
होइन, के पर्दा अलिकति सार्न अलिकति
कामीले?
होइन
होइन हल्लिएर नि
हेर नानी के कर्नर हेर, के कर्नर हेर न छोरीले।
यता यता
हेरिस् केकको अनुहार।
ल्या यो खा बरु, तैँले खाने हो त।
यहाँ आइज त, यहाँ आइज, यहाँ यहाँ भ्लगमा भन्दै फुपूजीलाई ह्याप्पी बर्थडे भनिदियो। ला खोइ तेरो दाँत।
यो चाहिँ
उयो किन्दा फ्री आएको क्या।
त्यसरी होइन।
खै अलिकति खाम, टाउको कस्तो दुख्यो। तपाईँ खाइदिनु होला टाउको दुख्यो। सानो दिदी पनि खानुहुन्छ नि त।
गाडी
जुठो नलाई खाऊ।
त मात्रै जुठो लाउने, अरू सबैले जुठो नलाउनु पर्ने। ल ल ल,
वा यो कस्तो राम्रो रहेछ।
किन दुई खालको लिएको?
अनि दुई खालको थियो।
एकै खालको ल्या हेर्नु सबै बिग कस्तो राम्रो है। आहा यो केक कति राम्रो। कस्तो खै एकछिन ल्याउनु त।
वा, ह्याप्पी
गर्नु
खै सानो एउटा फोटो
बर्थडे।
न, मेरो छोरी त कति हेल्प गर्छ नि त आजकल मलाई त काम गर्नु।
खिचौँ,
तर कस्तो फुल
नाम उल्टो भयो।
मटर केलाउ यसरी छिल्दा छिल्दाउ।
नाम पनि छ।
यही हो, यही हो मटर।
यहाँ चाहिँ हाम्रो चाहिँ धमाधम सुरु भइसक्यो। अब चिसो खानुपर्छ नि, चिसो बिना त मिठै हुँदैन नि।
कति सबै केलाउनु यो?
अनि मटरमा उइसोमा लाउनु अलिकति, अरू राख न तिमीहरू खाऊ न।
यति
खै खाम साइन कोक खाम त।
फत्केमा कति लाउँदा मिठो हुन्छ,
सबै केलाउनु होला है भनेपछि।
केला राख्दा नि हुन्छ।
नस्ले।
किन छ गाडी के गर्नु हामीले, के गर्नु बिरयानी किन्नु, के गर्नु, हाम्रो तयारी लागि रेडी हुँदैछ।
आमाले देखेको रहेछ भन्ने चाहिँ हुनु पर्यो नि त।
फ्याता कुमारी, फ्याता कुमारी, म फ्याता, फ्याता।
अनि
म चाहिँ यहाँ आलुदम बनाउँदैछु साथीहरू। के गर्नु, भ्लगर भएर क्यामेराम्यान छैन, खिचिदिने कोही छैन, आफै पकाउने आफै गर्ने। यता बुहारी यता बिजी, सबैजना बिजी बिजी, खोइ क्यामेराम्यान छैन। यता हाम्रो यहाँ विङ्स रेडी हुँदैछ। अनि यो चाहिँ हाम्रो बिमारी भेनाको लागि चाहिँ फिस, स्टिम फिस बनाउनु लागेको होइन। यो चाहिँ भित्र फिलिङ गर्नको लागि चाहिँ यसको मसला। अनि यिनीहरू चाहिँ नखाने अरे, फ्राई नै खाने अरे। म चाहिँ तेल तर बानी पो त।
यो किन?
आलुदम रेडी भयो। अब यो माछा फ्राईको लागि। बिमारीले मात्रै होइन कि रुचे त होइन, रुचे मिठो लाग्यो त यो उसिनेको यो हुन्छ नि यस्तोहरू नै थोरै मसला थोरै तेल भएको खाँदा राम्रो हो क्या। हामी नबिरामीलाई पनि एकदम राम्रो होइन, तर के गर्नु मिठो लाग्दैन, तर बानी हो, खाँदै जाँदाखेरि यही मिठो लाग्छ क्या, मलाई चाहिँ मिठो लाग्छ।
मलाई जस्तो मिठो लाग्छ, मलाई तारेको मिठो लाग्छ, उसिनेको मिठो लाग्छ, जस्तो नि मिठो लाग्छ, खानु चाहिँ पाउनु पर्यो। फिसको लागि चाहिँ हामी उयो गर्दैछौँ यहाँ मसला चाहिँ
धनियाँ छैन अरू?
छ किन
यहाँ आउनु माथिबाट यस्तरी।
अलिकति प्याजहरू चाहिँ मजाले।
खाने
हाम्रो केएफसी चाहिँ यहाँ रेडी हुँदैछ।
पर्सनहरूलाई लिनु जाने पनि कोही भएन नि भाइ बुहारी
बबेस बबेस
होइन, के खानु लिनु जानु पर्ने हौ?
केएफसी रेडी हुँदैछ।
खाइहाल्नुहुन्छ त डाइरेक्ट। अनि जानु तपाईँ त।
यो चाहिँ हाम्रो केएफसी स्पेसलिस्ट है, अरू केही बनाउनु आउँदैन, यसलाई केएफसी चाहिँ ओभर बनाइदिन्छ।
अरू केही बनाउन आउँदैन अरे, कस्तो अति भन्नुभयो क्या।
मिठो बनाउँदैन
होइन, बनायो मिठो बनाउँछ कि मिठो बनाउँछ है। कोही बेला फुर्केर मिठो
के होइन, मिठो बनाउँछ, मिठै मिठै हुन्छ कि, तर केएफसी चाहिँ ओभर मिठो हुन्छ, हामीले भन्दा राम्रो भन्नु खोजेको क्या।
कोही बेला नुनको बजारै बनाउँछ। अघि बिहान झिङ्गे माछा जिन्दगीमा नखाने
केएफसी यस्तो हो भन्नु खोजेको मतलब मिठो बनाउँछ, सबै मिठो बनाउँछ, तर केएफसी चाहिँ हामीले भन्दा राम्रो बनाउँछ क्या भनेको मतलब बुझ्नु न।
टमाटर धेरै हाल्दैन हौ त।
होइन, फुर्केन भने चाहिँ मिठो हो, फुर्केर फुर्किँदाखेरि
ए फुर्केछ भने बिगार्छ भने नफुर्की ल।
के खानु?
कोही कोही बेला के पाराले बनाउँछ नुनको बजार।
म चाहिँ यहाँ चिकन पकाउँदैछु भित्र।
त्यो बोटुका सुटुका पनि छैन यार।
किन चाहिँ बोटुका? आमा मेरो बर्थडेमा त ऊ बनिएर बसिरहेछ त। के खान आँटेको?
आलुदम भोक लाग्यो नि त यार।
बिहान आऊ
हजुर।
यो तङ्सुमा हाल म त कसरी
देखा न, देखा न, फोटो खिचिदिन्छु।
के मेरो छेउमा त लाउनु नहुने।
होइन हुन्छ के, तर झिकेर चाहिँ नलाइज भनेको क्या, अनुमति बिना चाहिँ।
यसो गर न, न। अब चाहिँ हाम्रो केक काट्ने काम सुरु हुँदैछ। यो चाहिँ happy birthday Pratima, happy birthday Tara. यही भिडियो मार्फत म मेरो बुढालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। यो मेरो ताराको
दुइटै बनाएको?
दुइटै बनाएको। अहिले होइन, एकछिन अर्को छुरी ल्याइदेऊ मलाई, जा मलाई अर्को ल्याइदेऊ नि त।
ए तपाईँ चाहिँ साइडमा बस्नु न हौ, साइडमा बस्नु। त्यो मुढा हटाउनु त कुर्सी, मुढा हटाउनु न कुर्सी। अन्त के गरेको?
लु छैन, अलिकति पहिले मुनिको मात्रै।
धेरै खानु हुँदैन।
यो त उयो हौ नानी, क्याडबरी खान।
बढाइदिने।
खान्थ्यो।
तपाईँ खाने?
लु, ह्याप्पी बर्थडे।
टिकी लगाइदिनुहुन्छ होला आमाले।
Happy birthday.
यति खानु।
मलाई मैले त त्यतिकै किनिदिएको कि मलाई क्याम्पमा सघाइछ भनेर, त्यही हो तेरो बर्थडे गिफ्ट।
यति खाइदिनु।
कस्तो आफू मात्र खानुभएको, हामीले पहिला खुवाइदिने, आफू मात्र खाएको खाएको भन्नुहुन्छ।
अन्त खुवाइदिनँ मैले।
विश्वास आयो हुनु अरू भन्दा पनि दुःख चाहिँ नपाउनु। ल्याऊ ल्याऊ।
म त कति दिनु
20 रुपियाँ छ हौ। कस्तो मन पठाइदिएको खोद्दो रहेछ भित्रभित्र छैन, 20 रुपियाँ मात्रै।
अनि नदिनु भनेर खोजेको ठुलो पनि छ कि भनेर।
ह्याप्पी बर्थडे, छोराको बर्थडे।
लग्दै कसलाई?
लगिदिन्छु।
तपाईँलाई खानु न, खानु खानु खानु।
म खाने कालो खालके।
आमाले खाएको खिच्दैन, आमाले कालो खाले खाने अरे।
कस्तो खानुभएको आमाले एउटा गाँसमा यत्रो।
है कत्रो हो र?
खानु खानु खानु।
अँ
मम्मीको कालो खालके बेस्ट होला नि त।
छक्क परेँ म त, कहिले नखानु हुने।
आमालाई खावा, केक मजाले खानु भने।
छोड्न नानी, म पनि खान्छु। के गरेको यसले फेरि?
आमामा यसले फेरि फाल्टै छ यसको।
आमा जस्तै खाँदैछ ला।
ए अब यसले छाड्छ होला है, नदे
खा लु त,
नानी, गी गरेको फेरि
ओ जबरजस्ती नगर्न हौ यो त।
होइन नि।
लु भयो भयो, अर्को प्लेटमा दिने, अर्को प्लेटमा दिने ल।
त्यहाँ चाहिँ नफाले, त्यहाँ चाहिँ नफाले।
त्यसको चाहिँ यो, त्यसको यो खाँदै।
लु
मान्छेले कस्तो खाइदिएको आमा।
कसले खानु यहीँ किन चाहिँ प्लेटै काट्दै खान भइहाल्यो त नि।
दिन सक्दैन।
बोटी नदिए न हौ केटालाई गप्प।
दे तेरो बुढालाई काटेर।
अरूले खाने होला नि त।
यो चाहिँ घरमा कस्तो आदि म
ल लैजा न।
खैलेले म यहाँ भएको ल।
है मिठो रहेछ है, ब्याग फोडेपछि मिठो रहेछ।
कसलाई
लायो खा यो मिठो हुन्छ।
भोलि आएको क्या केकको ब्याग।
मेरो एउटा कहिले जिन्दगी मातेर केक खानु पाइनँ कि, आज नमातिर खाइदिएको।
अँ खा खा छोरी खा।
ओए कस्तै खाएको
रुद्राक्ष यो खान्छ होला रुद्राक्ष।
यति चाहिँ म लगेँ है।
के के गर्छु केटाले एउटा प्लेटमा they न रूपा, घरमा पारेर।
दिने। बाउलाई दिनुभयो?
बुढी
बाउलाई दिनुभयो?
हेर्न के भएको यो?
ल, यसलाई छोडिदिनु त, के गर्दैछ खाइसक्यो।
लु।
खाँदा खा कि सबै ल्याप्प नबना ल।
खाइसक् त। खै अलिकति यसको बाउलाई दिन्छु।
त्यो छोड्न सक्छ हौ।
आमाले।
होइन अरे, दे भन्ने हुन्छ नि। दिनुभएको छैन, खै कता लगिदिनु भएको होला नि।
लु के गर्दैछ खा त लु।
नगरे।
लु छोड्दै खा, सबै खा।
यसलाई छाच्छा हेर्न है अहिले एकछिनमा।
ल्याउनु न।
खिच्दे खिच्दे।
को बुढी कत्रो लगिदिएको त नि?
को बुहारी हौ?
ओइ, कत्रो लग्यो के?
छोडिदिनु भयो।
यो खानु।
ह्याप्पी बर्थडे बुढो।
म यो गर्नु।
फ्रिजमा लगेर राख्नु छ। सब फ्रिजमा लगेर राख।
ओ त्यो चाटेर चाहिँ अब नछु है त्यहाँ।
यो खाने नानी कालो खाले आमालाई पनि राख्दैन।
एक कडा छ, एक एक कडा छ, सबैले एक एक कडा छ।
Thank you. हाम्रो चाहिँ यस्तै छ हाम्रो चाहिँ परिकारहरू।
आज भेनाको पनि
अघि अस्ति भनिसकेँ।
आज मेरो बुढा पनि डिस्चार्ज भयो, के अरे राम्रो भएर फर्क्यो, मुटुको बिरामी मान्छे। अनि
मेरो ठुलो ज्वाइँ मृत्युसँग लडेर जितेर आउनु भएको आज, त्यसको उपलक्ष्यमा अनि मेरो माइली छोरी माइला ज्वाइँको जन्मदिनको उपलक्ष्यमा तिनजनाको एकदमसँगले
आज मेरो बुढाको पनि डिस्चार्ज भएको, ठिक्क मेरो माइली बहिनीको बर्थडे पनि।
ज्वाइँको पनि।
हामी त ला डिस्चार्ज हुँदैन होला, क्याम्पमै हुन्छ होला, यसपालि बर्थडे नगर्ने गर्नु हुँदैन भनेर भइरहेको थियौँ। ठ्याक्कै बर्थडेकै दिन डिस्चार्ज भयो क्या, ठ्याक्कै जुऱ्यो।
अचानकमै दामी भयो।
नभए यति बेला त हामी डिस्चार्ज नभएको हस्पिटलमा हुन्थ्यौँ। डिस्चार्ज भयो, बर्थडे गर्नु जुर्यो। आमै के खाएको तिमीले चाहिँ? नानी छोरा उठ न, उठ आइज। भान्जा दे, तर म पनि खाऊँ। आउँछ कि आउँदैन? आउँदैन। यहाँ चाहिँ हुँदैछ हाम्रो स्टिम फिस। माछा खानु सोधेँ चाहिँ हाम्रो हुँदैछ यसरी स्टिम फिस।
त्यो तुम्बा कम्ती खाँदा हुन्छ हौ।
ल।
खानु नि त अनि।
तेरो माइजू तेरो बुहारी बोल न।
आउँदैछ, पस्किँदैछ। पापा खाँदै हुनुहुन्छ यहाँ चाहिँ।
सुँगुरको मासु दिँदैन?
ल्याइन नि सुँगुरको त, माछा ल्याएको छु, माछा। यो सुँगुरको बस्दै बस्नु हुन्छ क्या पापा। बरु भोलि बिहान भातसँग खाऊँ ल सुँगुरको मासु।
सुँगुरको मासु नखाँदा चित्तै।
अन्त भोलि खाऊँ, बस्दै बस्दै हुन्छ, छान्दा छान्दा वेस्ट मात्रै हुन्छ। चल पल्टाइदिए त।
एकछिनमा लिन, दुईजनाहरू आउँछ।
होइन त बिचमा राखेर खाऊँ न।
अनि एकैचोटि आउँछ नि त।
ल यस्तै छ हाम्रो चाहिँ फ्यामिली पार्टी, फ्यामिलीको बर्थडे पार्टी हो यो चाहिँ।
तिम्रो चिठी ल्याउ न तिम्रो तानिदिनु त।
तारु बुढा, हाम्रो बर्थडे यस्तै छ, भ्लगमा हेर, तिमी मिस भयो। तिम्रो पनि यही हो बर्थडे पार्टी। है।
तान्न चट्ट तान्न।
खै
बिस्तारो खाए।
मासुले हड्डी चेप, मासु हड्डीले ओठ चेप्यो, हड्डीले चेप हऱ्यो। मम्मी बर्थडे कस्तो भयो? गुड भयो?
भरे पठाइदिनु आमा भिडियो हेर्नु न।
कस्तो भयो बर्थडे?
यस्तो दामी।
ए त्यो माछा डर डर होला हौ।
तर थियो।
स्टिम फिस लिएर आयौँ हामीले चाहिँ। यो फिस स्टिम गर्नुको लागि चाहिँ त्यस्तो फोइल पेपर चाहिन्छ क्या, फोइल पेपर थिएन, त्यही भएर अब यस्तै भयो। हेरौँ कस्तो हुन्छ।
अनि म र मेरो ज्वाइँ र त म
मलाई चाहिँ मनपर्छ।
उता गर्नु न उता।
हजुर।
गाइजहरू हामी चाहिँ खाँदैछौँ स्टिम।
पैसा 1,20,000 जति खर्च भयो। अँ अब भोलि अलिकति दबाईको तिर्नु छ, त्यति मात्रै भयो।
मिठो भएछ दिदी, मिठो बनाउनु भएछ। अचारमा चोबेर खानु होला हौ यो त है।
अँ यो त अचार।
हाम्रो दिदीले के के बनाएर खुवाउनुहुन्छ हामीलाई यस्तोहरू। म त हातैले खान्छु ल।
यहाँ जाडो छ कि अनि यो
काँडा तड्किँदैन।
चुप न अचारमा चुप न।
ल्याइदिएको नै हो अस्ति नै। ऊ रमेश दबाई बाबु दुसेनसँग गइरहेको छौँ यहाँ माथि दबाई किन्नु।
बिमारी भएको दिनको यही सल लोडेर ज्वाइँ बाँच्यो, यही सल लोडेर।
मैले दिँदाखेरि टाइट कसरी दिएको थिएँ होइन, भरे फेरि म आएर
सुन के भनेको माथि राखेको है।
उसले माइली पुऱ्याइदिन्छु भन्यो, म पुऱ्याइदिनु जान्छु, पुऱ्याइदिनु जान्छु भन्यो है। हिँड्नु न घर जाउँ भन्छु, पुऱ्याइदिनु जान्छु जान्छु, माथि ल्याएको जन्मदिन कस्तो लाग्यो नि त। म पुऱ्याइदिन्छु, मेरो साथीलाई के हुन्छ भन्यो।
किन देखोस् न त अनि, त्यस्तो मैला छैन होला त।
मैलै देखिन्छ नि त। होइन, त्यो सिरेको हो क्या।
ए हुन्छ, पर्दैन। ए अब चाहिँ साथीहरू 12 बजिसकेको छ। खानपिन सकेर पनि, अदुवा लसुन केलाइसकेर पनि, खानपिन सकेर सबै
के अल्छी गरिराख्नु भएको?
अब चाहिँ थाकियो पनि होइन, एकदम दिनभरि क्याम्पमा दौडधुप गरेर यताउता सपिङ गरेर पकाइतिर गरेर बर्थडे राम्रैसँग सम्पन्न भयो साथीहरू।
त्यो अस्ति धोएको हो क्या। म त अब यो थन्काइदिनु पर्यो भनेर।
ए धुलो उडेको
के को धुलो हौ धोएको?
ए हो साथीहरू।
धोएर सुकाएको ड्रायर।
अब चाहिँ मेरो यो आजको भ्लग म यहीँ एन्ड गर्दैछु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो?
म त अब थन्काइदिनु पर्यो।
राम्रो लागेमा लाइक कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला भन्दै मैले चाहिँ आजको लागि मेरो भिडियो भ्लग यहीँ समाप्त गर्दैछु। अर्को भिडियोमा फेरि भेट्ने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई साथीहरू, good night, keep watching, keep loving, अनि thank you for the watching. See you in the next vlog. सबै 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 ओके, बाई बाई।